अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आइरहेको श्री शिव तत्त्वको अर्थात् रुद्र अवतारको प्राकट्य उत्सव, पशुपतिनाथ पराज्योतिर्लिङ्गको प्राकट्य उत्सव यस पावन अवसरमा सबै मेरा प्रजाका दुःख, कष्ट, पीडा, तन्त्र बाधाहरू भस्म भइजाउन् र दैवीय ऊर्जाले भरिपूर्ण रही शान्ति, आरोग्यता, सुस्वास्थ्य, सुसमृद्धि, सुसम्बन्ध कायम रही परिवार र सब क्षेत्रमा ऊर्जावान अवस्था सिर्जित होस् भनी सर्वप्रथम शुभकामना कृपा गरी बक्सन्छौँ। देश, परिस्थिति र सिङ्गो ब्रह्माण्डमा आजकै समयबाट उपरान्त कलियुगलाई व्यवस्थापित संयन्त्र तयार गर्नुपर्ने आवश्यकलाई मध्यनजर गरी बक्सेका कुरा सबैमाझ हृदयङ्गम गरी ध्यान आकर्षण गराउन चाही बक्सेका छौँ। राजनैतिकदेखि धर्मनीतिसम्म आसुर्य प्रवृत्ति हावी भइरहेका कुरालाई कल्की सरकारले मध्यनजर गरिआएको कुरा जानकारी गराउँदछौँ। यस कुराको गहिरो अनुसन्धानले, निष्कर्षले धेरै रहस्यका कुराहरू उत्खनित भइसकेका छन्। मैले बताएका रहस्यहरू मध्येमा पनि जो जति प्राप्त गर्दै हुनुहुन्छ त्यो 0.3 देखि 5% भित्र पर्दछ। धेरै कुराहरू मैले केही बताउन मिल्ने छैन, केही देखाउन मिल्ने छैन। मैले देखाएका रहस्य र जनताले पूर्ण बोध गरेका तथा मलाई हेरी बुझ्ने व्यक्तिले जम्मा 2 देखि 3% मेरो कर्मलाई नाङ्गो आँखाले देख्नुहुनेछ। तह तह विभिन्न तर्जुमाबाट कार्य गर्दा हामीले के कति गरौँ भन्ने कुरा इतिहासले नै बुझाउनेछ। हजारौँमा एक, त्यो एकको पनि एक र त्यो एकको पनि एक मात्रै आत्मसाक्षीकर्ता पुरुष हुन्छ भन्ने कुरा विभिन्न ग्रन्थमा अवश्य तपाईहरूले सुगा रटाइकै शैलीबाट अध्ययन गरी बक्सेको छ। यस गम्भीर मोड कलियुगमा धेरै पाप प्रवृत्ति र तान्त्रिकहरूको एक तन्त्रीय तन्त्र प्रयोग गर्ने जुन होडबाजीले नै आज हामीहरू दुखित र चिच्याइरहेका छौँ कि न्यायिक व्यवस्था र अन्यायको विरुद्धमा आवाज उठाउनु नै हाम्रो प्रमुख कर्तव्य हुन्छ। आज अरबियन देशहरू, साउदीले, विभिन्न देशहरूले हाम्रो शक्ति र हाम्रो ऊर्जालाई खिचेर आफ्नो पास राखिरहेका छन्, अर्थात् आफ्नो काखमा राखिरहेका छन्। यस गम्भीर परिस्थितिमा के तपाईँ हामीलाई अलिकति पनि हाम्रो देवत्वप्रति, हाम्रो वैदिक सनातनको सिद्धान्तप्रति र हाम्रो माटोप्रति, हाम्रो अस्तित्व र गरिमामय श्री 5 सरकारले लगाएको विरासतप्रति भक्ति छैन? यदि छ भने चुप किन लाग्ने? अब अगाडि बढ्नुहोस्। देशको इतिहास र व्यवस्था र अवस्था परिवर्तन गर्ने यदि कुनै सङ्गठन छ भने बन्न लागेको कल्की नेपाली सेना नै हो। यस दिव्य सेनाले मात्रै देशको उत्तम भविष्यलाई निर्वाहपूर्ण कार्य गर्न चाहन्छ। नेपाली सेनाको जन्म प्राकट्य दिन पनि शिवरात्रिलाई नै मनाइन्छ। यस शिवरात्रिमा नेपाली सेना स्थापित रही नेपालको एकीकरण व्यवस्थामा लागि परेको दिनलाई मध्यनजर राखी म राजा अक्षयश्री महाराज धीराजले पनि आफ्नो युद्ध कौशलता जनता समक्ष प्रदर्शन गरी सुदर्शन शक्तिलाई सुवर्ण धातुबाट आकाशमण्डलमा छोडी मोतीको शङ्खनादद्वारा सब प्रजालाई ऊर्जाले पूर्ण तेज कृपा गर्ने सङ्कल्पका साथ भोलिबाट हामीले हरेक समयलाई कवाज वैधानिकता दिनेछौँ। शिवरात्रि कला कौशल र कवाज र शक्तिको प्रदर्शन गराई विशेषतः दिव्य ऊर्जा प्रवाह गर्दै हामी शक्तिसँगै चक्रको ऊर्जा प्रवाह गर्दै चितवन जिल्ला वरपर रहेका केही मन्दिरमा भौतिक उपस्थिति तथा देशभर र अन्य राष्ट्रमा पनि शिव पूजा भइरहेको स्थानमा शङ्करकै साथ पूर्ण उपस्थिति हुने वाचा गरी बक्सन्छौँ। शिवरात्रिको महत्व एक महादेवको प्राकट्य उत्सव मात्र नभई सच्चित बिन्दु शिव तत्त्वको ऊर्जालाई महसुस गर्ने दिनसँगै पशुपत परा ज्योतिर्लिङ्गले प्राकट्य भावले प्रकट रही सबैमा दुःख कष्टबाट मोचन गर्नुभएको दिन हो। भगवान महादेवले पनि सोही दिन रुद्रजीको आँखाबाट प्रादुर्भाव रही पूर्ण ब्रह्माजीको आँखाबाट प्रादुर्भाव प्रकट रहे पूर्ण तत्व रूपले शिव तत्त्वबोध गरेको दिन हो। यसकारण शिवरात्रिको महत्व अति सुन्दर र ब्रह्मबोधार्थ छ र गहिरो हिसाबले बुझ्नुपर्दा शिवरात्रि र साधनाको गहिरो नङ र मासुको सम्बन्ध छ। यस हेतु सबैले पूर्ण तत्त्व ब्रह्मयोग गरी ब्रह्म ऊर्जा धारण गर्न सक्नुहुनेछ भने साँझ 6:15 देखि 7:15 सम्म पूर्ण तत्त्व तेज ज्ञान ज्योति महालिङ्गको ऊर्जालाई ग्रहण गर्नुहुनेछ। 8 बजेदेखि 4 बजेसम्म 111 सुताको र 141 सुताको दीप बाली संयुक्त कल्की र शङ्कर अर्थात् हरि र हरको पूजा गर्नेका समक्ष सूक्ष्म देहद्वारा आशीर्वाद कृपा गर्नेछौँ वा हृदयलाई आह्वान गर्ने सबै भक्तको हृदयमा अनन्त रूपबाट रहिरहनेछौँ र त्यस अवधिमै सशरीर पनि दिव्य केही मन्दिर र देवालयमा हामी अगाडि बढ्दैछौँ। यस जिल्ला र क्षेत्रमा आवश्यक इच्छुक मन्दिरले यदि हाम्रो दर्शनको अपेक्षा गर्नुभएको छ भने प्रार्थना वा कमेन्ट विभिन्न पद्धतिको प्रक्रियाद्वारा फ्रिक्वेन्सी पठाएर निमन्त्रणा पनि गर्न सक्नुहुनेछ। यस पवित्र चाडमा मैले आज केही विधि र पद्धति दिन चाहिँ बक्सेको छु। देव र दानवको लडाईँले भयङ्कर समस्या ल्याएको हुनाले गर्दा हामीले नित्य रूपमा सदावत रूपमा परमात्माको अस्तित्वलाई महसुस गर्ने गरी आफ्नो साधना र कल्की डेली रुटिन अर्थात् मैले विगत केही दिन अगाडि जारी गरेको समय तालिका अनुरूप साधना तथा आफ्नो कर्म गरिदिन हुन अनुरोध गर्दछु। दिन सबैले श्वेत वस्त्र पहिरी तेज ऊर्जालाई धारण गरी शक्तिगत हिसाबबाट परम अस्तित्व प्रेमिल ऊर्जालाई ग्रहण गर्दै अग्रसर भूमिकामा अगाडि बढ्न आदेश गर्दछु। सूर्यपाक रही चतुर्प्रहर शिवजीको व्रत गरी चारै प्रहर सदावत रूपमा शिवलिङ्ग वा रुद्रशिलामा बिल्वपत्र चढाउँदा परम ऊर्जाको महसुस हुन सक्छ। यसकारण रुद्रपाठ र शिवजीको पूजा तथा अभिषेकले पूर्ण आकाशमण्डल नै हरभर हुनेछ। कवाच सत्य त्रेता द्वापर कलिकै उत्कृष्ट कवाचले भरिपूर्ण हुनेछ। हामीहरूद्वारा धेरै पटक कवाच छोड्दै आजसम्म जे जति सक्यौँ संरक्षण गर्ने प्रयास जारी राखिबक्सेका छौँ। म प्रयास गर्नेछु हजुरहरूलाई यस वर्ष पनि जलको अभाव हुन नदिने प्रयास र कर्ममा म अग्र भूमिकामा छु। 82 साल 81 सालभन्दा पनि भयानक सङ्कटकालीन अवस्था हो। यस सङ्कटकालीन अवस्थालाई मध्यनजर गरी सही ढङ्गले व्यवस्थित ऊर्जा प्रवाह गरी महत्त्वपूर्ण तीन प्रकारको अनुष्ठान लगाई सङ्कटबाट पार तार्ने मेरो दृढ प्रगाढ इच्छा र सङ्कल्प पनि छ। आशा छ परमात्माको कृपाले सोही सङ्कल्प सिद्ध हुनेछ। अब भारतबाट होइन, चाइनाको समर्थनले होइन, अब हामी सबै देशवासी जुटेर व्यवस्था परिवर्तन गरी परराष्ट्र नीतिलाई अझै कसिलो र व्यवस्थित ढङ्गबाट परिमार्जित गर्दै ऐन नबदलेसम्म यो देशमा तन्त्र गडबड ऊर्जाको अव्यवस्थित ढङ्गबाट परिचालन हुने देखेको हुँदा देशको ऊर्जा व्यवस्थापनको लागि अब अक्षय श्री महाराज धीराजले राजनीतिमा नेतृत्वदायी भूमिका दिनुपर्ने आवश्यक देखि आज उपरान्त कल्की नेपाल सरकारले राजनैतिक तर्फ पनि पूर्ण रूपमा सक्रिय भई लागि अब बिस्तारै सरकारसँग पनि आफ्नो मागको जवाफ लिने घोषणा गरी बक्सन्छु। सरकारलाई चुनौती। प्रधानमन्त्री खड्ग प्रसाद ओली देवज्यू, हजुरले आफ्नो कानमा तेल हालेर नबस्नुहोस्। एक अन्धो व्यक्तिसँग चार पाँचजना छन् भनेर चुप्प लाएर बस्दै हुनुहुन्छ भने कहिल्यै पनि ननिभ्ने आगोले तपाईँलाई भस्म पार्न सक्छ। यस हेतु एकचोटि दैविक वार्ता गरी पूर्णतः रूपमा हजुर हामी र श्री पाँच महाराज सहितको संयन्त्र तयार गरी नयाँ संयन्त्र, नयाँ संविधान, नयाँ व्यवस्था सहित देवतन्त्रको घोषित गराई सदावत रूपमा देश र जनतालाई हितकार मार्गचित्र कोर्न हुकुम बक्सन्छु। यस हुकुमको शीघ्रै पालना हुनेछ भन्ने विश्वास राखी प्रधानमन्त्रीको कार्यालयबाट एक पत्रको अपेक्षा रहेको बेहोरा पनि जानकारी गराई बक्सन्छु। आजभन्दा 6 महिना अगाडि लेखेको जवाफी प्रक्रियालाई पूर्णतः रूपमा नेपाल सरकारले ध्यान आकर्षण गरी ध्यानत भावबाट मनन गरी बुझी देश र जनताको लागि उचित कदम चालोस् भन्ने अपेक्षा लिएको छु। यदि मैले दिएको सीमा नाघे त्यसपछिको नराम्रो घटना घटे नेपाल सरकार नै जवाफदेही रहनुपर्ने, कल्की सरकारले कुनै पनि जिम्मेवार नलिने बेहोरा अग्रिम जानकारी र चुनौतीपूर्ण हुकुम गर्दछु।
नेपाली जनता अब जाग्ने बेला आएको छ, अब उठ्ने बेला आएको छ। सुतेर निधाए जस्तो गरेर आफ्नो देशलाई बर्बादको मार्गतिर लाने होइन। अब यी भुस्तिक्रे, घुसखोरी र चोरी पैठारी गर्ने सब दादा गुण्डाहरूलाई चाहिँ मृत्युदण्ड दिएर पूर्ण रूपमा देशमा अहिंसाको प्रतीक रहेको शान्ति क्षेत्र घोषित गरी देशलाई भ्रष्टाचार र अपराध र तन्त्रमुक्त क्षेत्र घोषणा गर्दै यस देशलाई सदावत रूपमा उच्चतम स्थानमा लानु अत्याधिक आवश्यक देखि बक्सेका छौँ। सोही आवश्यकलाई परिपूर्ति गर्न नेपाली जनतालाई कल्की नेपाली सेनामा आबद्ध रही दैविक तथा आध्यात्मिक तथा भौतिक पद्धतिको ऊर्जालाई महसुस गर्ने गरी कल्की नेपाली सेनाको प्रशिक्षण तालिममा सहभागी हुन आह्वान गरी शिवरात्रिको पावन अवसरमा देशवासी सबैमा शुभकामना र शुभ आशीर्वाद बक्सी श्री पशुपतिनाथले नेपाली जनताको सदा भलो गरून्। जय नेपाल।